सबैलाई जय मसीह, सलोम। आज सायद मेरो आउटफिट देखेर अघि कतिजना हाँस्दै हुनुहुन्थ्यो। This my first time, यो मेरो पहिलोचोटि हो। अनि अघि मलाई मम्मीले भन्दै हुनुहुन्थ्यो दामी सुहाएको छ भनेर। फर्स्ट टाइम लागेको कस्तो देखियो। तपाईँ नहाँस्नुहोस्, फेरि म रिसाउँछु, सुरुपाते खुकुरी भिरेको छु है, त्यो चाहिँ तपाईँलाई अलर्ट दिएको। अनि आज happy Father's Day, happy Father's Day to you all fathers. तपाईँलाई फादर्स डेको उपलक्ष्यमा सबैलाई हामी आजको दिन तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फादर्स डे भएको कारणले गर्दाखेरि नै आफूलाई पनि फादर्स जस्तो देखिनु मन लाग्यो। त्यो भएर सायद मलाई आजको वचनले र यो आउटफिटले मलाई सायद सहायता गर्छ जस्तो लागेको छ। अनि तपाईँले मलाई हेर्दै हुनुहुन्छ फादर्स जस्तै। राम्रो सुहाएको छ? सुहाएको छ विश्वासी? सुहाएको छ? तपाईँ मरिमरि हाँस्नुभयो मलाई देखेर, मलाई सुहाएको छैन र? दुई दुई हँसाइ के भन्नुभयो? सुहाएको छ? वाह, अर्को आइतबार यही लाएर आउँछु म, आज सुत्दा पनि यही लाएर सुत्छु। Thank you, appreciate तपाईँलाई। यो मेरो फर्स्ट टाइम हो, मलाई कस्तो कुतकुती लागिरहेको छ जब यो दौरा सुरुवाल लगाएर ब्रुसलीले के हानेको अरे, एक मुजा पनि च्यात्दैन अरे। मैले पनि ट्राई गरेको, नच्यातिँदो रहेछ, सजिलो हुँदो रहेछ। पहाडहरू चढ्नु जे गर्नु सजिलो हुँदो रहेछ, तान्नु नपर्दो रहेछ। तर कति प्राय अरू कपडा जस्तो सम्झेर तपाईँले कुनै ठाउँमा प्रयोग गर्नुभयो भने चाहिँ फेरि यसले गाह्रो बनाउँदो रहेछ। म पनि एकछिन त ट्रबलै भएँ। एनिवे, प्रभुलाई धेरै धन्यवाद। आज फादर्स डे हो। एमेन। के हो आज? फादर्स डे हो। एक महिना पछाडि मदर्स डे पछाडि फादर्स डे आउँछ। त्यो भएर मदर्सहरू, when Mother's Day comes, you got to be ready for the celebration of Father's Day. सायद आज मलाई लाग्छ तपाईँहरूले प्रिपेरेसन धेरै राम्रो गर्नुभएको छ जस्तो लाग्छ, किनभने एक महिना पछाडि अलर्ट भएर गरेको सायद हाम्रो लागि पनि स्पेसल हुन्छ जस्तो लाग्यो। जस यसपालि म मदर्स डेमा थिएन, तर हाम्रो जगतज्यूले धेरै रमाइलो गर्नु, राम्रो गर्नुभयो होला, रमाइलो तपाईँहरूले गर्नुभयो भन्ने मलाई विश्वास छ। अनि आज म तपाईँलाई फादर्स डेको बारेमा केही वचन म तपाईँलाई बोल्न चाहन्छु। तर फादर्स डे भन्नु बित्तिकै मदर्सहरूको लागि यो कुरा छैन, लाभदायक छैन, मदर्सहरूको लागि यो सिद्धान्तहरू, यो प्रिन्सिपल एप्लाई हुँदैन भन्ने होइन, दुवैमा हुन्छ। अनि कतिजना अझै पनि अभिभावक हुनुहुन्न, प्यारेन्ट हुनुहुन्न, तपाईँले आज कान बन्द नगर्नुहोस्, तपाईँले सुन्नुहोस्, परमेश्वरको जीवित वचनको बिउ तपाईँले हृदयमा राख्नुहोस्। एक दिन साँच्चै तपाईँ बुबा आमा बनिनुहुन्छ, एक दिन तपाईँ प्यारेन्ट बनिनुहुन्छ। तपाईँलाई अहिले लाग्छ होला उमेरमा, म कसरी हुन्छु? प्रिय सुन्नुहोस्, एक दिन तपाईँ बुवा आमा बन्नै हुन्छ। एमेन। म पनि दुईजनाको बुवा बनिसकेँ। मेरो एउटा छोरा एउटा छोरी छ, तपाईँलाई थाहा छ। अनि यो एउटा च्यालेन्जिङ छ एज अ पेरेन्टहुड, कसरी नानीहरूलाई प्रभुमा हुर्काउनु, कसरी उनीहरूलाई संरक्षण गर्नु, यो कुरा सजिलो छैन, यो कुरा गाह्रो छ। तर गाह्रो भए तापनि परमेश्वरले हामीलाई उहाँको अनुग्रह र उहाँको वचन, उहाँको सामर्थ र उहाँको अभिषेक दिनुभएको कारणले गर्दाखेरि, उहाँको वचनलाई विश्वास गरेको कारणले गर्दा हामीलाई सहज वातावरण उहाँले बनाउनु भएको छ। एमेन, हालेलुया। तथ्याङ्कले के बताउँछ भने, स्ट्याटिस्टिकले के बताउँछ भने, एउटा अध्ययनले के बताउँछ भने, बुबाहरूले चाहिँ बाल बच्चाको निम्ति एउटा ठुलो रोल मोडल खेलेको हुन्छ। एउटा मोडल खेलेको कारणले गर्दाखेरि बुवाहरूलाई चाहिँ प्रायः जस्तो अगुवापन होस् या लिडरसिपमा होस् या जे कुरामा होस्, उनीहरूले आफ्नो बुवालाई पछ्याउँछ भन्छ। अनि अध्ययनले के बताउँछ भने बुवाको कारणले गरेर आफ्नो छोराछोरीमा कस्तो एउटा शैक्षिक शिक्षा दिने, कस्तो एजुकेसन दिने, कस्तो भ्याल्यु सिकाउने, कस्तो क्यारेक्टरको बनाउने र उसको म्यानहुड कसरी कायम गर्ने, त्यो सबै एउटा बालक, एउटा बच्चाले बुवासँग सिक्दछ। त्यो भएर यसको भनाइको अर्थ के हो भने हामी बुवाहरू तपाईँहरू उदाहरणीय बनिनुहोस्, बी अ इक्जाम्पल, तपाईँ इक्जाम्पल बन्नुहोस्, उदाहरण बन्नुहोस्। तपाईँको छोराछोरीले तपाईँको खुड्किला, तपाईँको पाइला पछ्याइरहेको हुन्छ, नजान्दो पाराले उनीहरूले तपाईँलाई निहालिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ एउटा असल बुवा हुनु आवश्यक छ। आमेन। अनि स्टडीले के बताउँछ भने, मैले माथि स्क्रिनमा पनि लिएको छु, अनि म तपाईँलाई स्टडीले के भन्छ त्यो कुरा म तपाईँलाई बताउन गइरहेको छु। तपाईँले स्क्रिनमा माथि पनि हेर्न सक्छ। यहाँ के भन्छ भने, स्टडीले के बताउँछ भने 65% of youth suicide are from fatherless homes. 90 of all homeless and runaway children are from fatherless home. 85% of all children who shows behavior disorder comes from fatherless home. 80% of rapists with anger problem comes from fatherless home. 71% of all high school dropout comes from fatherless home. 85% of all youth in prison are from fatherless home. नेपालीबाट के भन्छ भने 63, 63% चाहिँ आत्महत्या यी जवानहरूले कस्तोले गर्छ भन्दाखेरि फादरलेस, बुवा बिन भएको जवानहरूले गर्दछ। 90%, 90% घरबिन, होमलेस चाहिँ को छ भन्दाखेरि बुबा बिन। 85% भनेको 85% बालकहरूको मानसिक व्यवहार चाहिँ खराब भएको चाहिँ बुबा बिनहरूको छ। 80%, 80% ऱ्यापिस्ट भनेको बलात्कारी, रिसा चाहिँ बुबाविहीन घरको छ। 71%, 71% high school drop out, high school छाड्ने चाहिँ बुबाविहीन घरको छ। अनि 85%, 85% जवान चाहिँ अहिले जेलखानामा छ। अब यो तथ्याङ्कले हामीलाई के बताउँछ भने एउटा बुबाको भूमिका परिवारमा कति महत्त्वपूर्ण रहेछ भनेर यो तथ्याङ्कबाट हामी बुझ्न सक्छौँ। अब यो भन्नु बित्तिकै आमाहरूको भूमिका परिवारमा हुँदैन भन्नु खोजेको होइन। आमाहरूको भूमिका पनि त्यति नै धेरै महत्त्वपूर्ण छ, किनभने परमेश्वरले एउटालाई अर्कोभन्दा महान माथि बनाउनु भएको छैन, ठुलो बनाउनु भएको छैन। बुवा आमाले नि परमेश्वरको स्वरूप र स्वभावको उनीहरूले चित्रण देखाउँछ। जुन चित्रण एउटा आमाले देखाउन सक्दैन त्यो बुबाले देखाउँछ। जुन एउटा परमेश्वरको स्वरूप र परमेश्वरको समानता, परमेश्वरको ट्रु नेचर परमेश्वरको देखाउनु चाहिँ जुन बुबाले देखाउन नसकेको आमामा परमेश्वरले त्यो अनुग्रह दिनुहुन्छ। जुन आमामा छैन त्यो बुबालाई उहाँले दिनुभएको छ। भने पछाडि ती दुवै बुवा र आमाले एउटा ठुलो कर्तव्य र भूमिका एउटा बालकमा खेलेको हुन्छ। बुझ्दै हुनुहुन्छ? एउटा बालकमा खेलेको हुन्छ। त्यसै कारणले परमेश्वरलाई झल्काउनको लागि उहाँले हामीलाई बुवा र आमा दिनुभएको छ। सुन्नुहोस्, तपाईँ बुवा आमा हुनुहुन्न, मैले फेरि भन्दैछु, तपाईँ एक दिन बुवा आमा हुनुहुन्छ। त्यो भएर परमेश्वरले हामीलाई एउटा भूमिका खेल्नु दिनुभएको छ। एउटा बालकको लागि उसको बाल विकासको निम्ति, चिल्ड्रेन हेल्थ डेभलपमेन्टको लागि एउटा बुबाले यत्रो धेरै भूमिका खेल्दो रहेछ भने तथ्याङ्कले हामीलाई बताए झैँ आजदेखि हामी एकदम होसियार हौँ, हाम्रो जीवन कस्तो छ भनेर। सायद तपाईँ मलाई भन्नुहुन्छ, पास्टर जोसेफ म त डिभोर्स भएको हो, मेरो श्रीमान छैन, मलाई छोडेर गएको छ, या मेरो श्रीमान जिउँदो छैन, सायद मेरो हालात के होला तपाईँ भन्नुहुन्छ होला। तर म तपाईँलाई भन्छु, भजन सङ्ग्रह तपाईँले 68 मा तपाईँले पाउनुहुन्छ, God is a father for the fatherless. परमेश्वर चाहिँ जसको बुबा विहीन छ नि, जो टुराटुरी छ नि, उनीहरूको निम्ति चाहिँ परमेश्वर बुबा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। आमेन। यदि तपाईँ सिङ्गल मम हुनुहुन्छ भने पनि परमेश्वरसँग विश्वास गर्नुहोस्। तपाईँ एक्लो आमा भए तापनि परमेश्वरले तपाईँलाई यस्तो अनुग्रह लगाइदिनुहुन्छ, यस्तो सामर्थ र शक्ति लगाइदिनुहुन्छ जुन बुबामा हुने सामर्थ शक्ति लगाउनुहुन्छ। त्यो भएर एउटै मुहारबाट तपाईँले फरक फरक मुहार परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले आमाको भूमिका एट अ सेम टाइम खेल्न सक्नुहुन्छ, एट अ सेम टाइम तपाईँले बुवाको भूमिका पनि निभाउन सक्नुहुन्छ। परमेश्वरसँग विश्वास गर्नुहोस्, उहाँमा केही कुराको सम्भव छैन। आमेन। जब परमेश्वरसँग तपाईँले विश्वास गरेर पिताको अभिषेक, बुबाको अभिषेक, बुबाको अगुवापन तपाईँले माग्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई निश्चय नै दिनुहुनेछ। आमेन, हालेलुया। जब इजरायलीहरू कनान देशमा प्रवेश गर्यो। तपाईँलाई थाहा छ, सबै पस्दाखेरि त्यहाँनिर टुरा टुरी मात्रै प्रवेश गरेको छ। सायद तपाईँको बुवा हुनुहुन्न होला, तपाईँ टुरा हुनुहुन्छ होला, टुरी हुनुहुन्छ होला, या कतिजना जिउँदै टुरा टुरी हुनुहुन्छ होला। चित्त नमान्नुहोस्, जब इजरायलीहरू कनान देशमा प्रवेश गर्दाखेरि त्यो बेलामा कसैको नि बुवा थिएन, तर एउटै मात्र उनीहरूको बुबा परमेश्वरले खडा गर्नुभयो, योशूलाई खडा गर्नुभयो। अनि योशूलाई हेरेर उसको अगुवापनलाई हेऱ्यो, उसको जीवनलाई हेऱ्यो, अनि उनीहरूले अनुकरण गर्यो कि असल बुवा कस्तो हुनुपर्छ भनेर। प्रत्येक मण्डली सुन्नुहोस्, तपाईँको सायद बुवा छैन होला, तर तपाईँलाई म भनौँ, तपाईँको शिक्षा धेरै हुनु, शिक्षकहरू धेरै हुन सक्छ, तर तपाईँको आत्मिक बुवा मण्डलीमा एउटै मात्र हुनुहुन्छ। आमेन। उहाँलाई हेर्नुहोस्, तपाईँले उहाँलाई हेरेर अनुकरण गर्नुहोस्, उहाँको छत्र छायामा बस्नुहोस्, उहाँको अगुवापनलाई तपाईँले पछ्याउनुहोस्, ताकि तपाईँमा भएको त्यो बुबाको रित्तो स्थान साँच्चै उहाँले ओगट्नु नै हुन्छ। परमेश्वरमा केही कुराको पनि असम्भव छैन। हालेलुया। अनि बुबाले यति धेरै ठुलो भूमिका खेल्छ नि, किनभने यहाँनिर इजेकेलको पुस्तकले पनि यहाँ के भन्छ हेर्नुहोस् त। इजेकेलको पुस्तक 18:2 भन्छ, इजरायलका देशको विषयमा भन्ने यो उखान दोहोरिएको अर्थ के हो? अमिलो अङ्गुर खाने बुबा अनि दाँत कुडिने चाहिँ छोराछोरी। What do you mean when you use these proverbs concerning the land of Israel, saying, the father have eaten sour grapes and the children's teeth are set on edge? हेर्नुहोस् है, बाइबलले हामीलाई के भन्छ यहाँनिर। बाइबलले भन्दैन उनीहरूको आमाहरूले अमिलो अङ्गुर खायो, छोराछोरीले दाँत किड्यो भन्दैन। यो दाँत किड्नु भन्ने बित्तिकै मलाई सम्झना ज्याम्बिरको आउँछ। म ज्याम्बिर मलाई खानु मन लाग्दैन। जब म ज्याम्बिर खान्छु, खाँदा त मिठै लाग्छ, मलाई अमिलो कुरा मनपर्छ। अनि मेरो छोरीले पनि अमिलो कुरा अहिलेदेखि खान्छ, मलाई अमिलो कुरा मनपर्छ। मेरो श्रीमतीलाई मैले अमिलो धेर लगाएको कुरा उसले खानु मान्दैन, तर मेरो परमेश्वरले जिब्रो त्यस्तै बनाउनु भएको छ। जब म ज्याम्बिर खान्छु नि, ज्याम्बिर खाँदाखेरि दाँत यति साह्रो किडिन्छ, यति साह्रो दाँत दुख्छ, जे खाए पनि दाँत दुख्छ। पानी पिउँछु दाँत दुख्छ, हावालाई टोक्छु दाँत दुख्छ, फेरि ब्रस गर्छु दाँत दुख्छ। त्यो भएर मलाई ज्यामिर मन पर्दैन। यहाँ बाइबल हेर्नुहोस् त, अमिलो अङ्गुर चाहिँ खायो कसले अरे? बुबाहरूले खायो, पिताहरूले खायो, तर दाँत कुडिने चाहिँ को? छोराछोरी। हेर्नुहोस् यहाँ बाइबलले हामीलाई के भन्दैछ, बुबाहरूले गरेको गल्तीको कारणले गर्दा नि त्यसको प्रभाव, बुबाहरूले गरेको अधर्मको कारणले गर्दाखेरि त्यसको फल चाहिँ बुबाहरूले मात्र खाँदैन, बाइबलले भन्छ छोराछोरीले खान्छ। यसो सुन्दाखेरि त अनफेयर छ होइन? Looks like unfair but it is truth. यो सुन्दाखेरि अन्यायपूर्ण छ, तर यो कुरा सत्य हो प्रिय। बुवाहरूले अङ्गुर खाने, चोट पर्ने, धान खाने मुसा, चोट पर्ने भ्यागुता, साँच्चै हो प्रिय। बुबाहरूको अधर्म, बुबाहरूले गरेको जति पनि कुराहरू छ नि, त्यो छोराछोरीले निश्चय नै भोग्नुपर्छ। जुन कुरामा बुबाहरू सङ्घर्ष गर्दैछ, जुन कुरामा अभिभावक सङ्घर्ष गर्दैछ नि, त्यो कुरामा छोराछोरीले पनि सङ्घर्ष गर्नुपर्छ। यदि अभिभावक कुनै कुरामा सफलता छ भने त्यो सफलता सार्नुको लागि सजिलैसँगले सर्छ, तर जुन अभिभावकसँग, प्यारेन्टसँग असफलता छ नि, त्यो असफलता पनि सजिलैसँगले सर्दछ। त्यही भएर प्यारेन्ट्सहरू, जुन कुरामा तपाईँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ, अधर्मको कुरामा, पापको कुरामा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ नि, त्यही पापको सङ्घर्षमा तपाईँको छोराछोरीहरू पर्नेछ। अब तपाईँले के गर्ने? जब इजरायलीहरू यात्रा गर्दाखेरि जब उनीहरू एक ठाउँ आइपुग्यो, जुन ठाउँको नाम चाहिँ सित्तिम भन्ने ठाउँमा आइपुग्यो। जब सित्तिम भन्ने ठाउँमा आइपुग्दाखेरि त्यहाँनिर इजरायलीका छोराहरूले अन्य जाति स्त्रीहरूसँग उनीहरूले व्यभिचार गर्यो। त्यति मात्र होइन, उनीहरूले बाल देवतासँग, उनीहरूले बाल देवतालाई उनीहरूले पूजा गर्न लाग्यो अनि बाल देवतालाई चढाएको थोकहरू उनीहरूले सेवन गर्यो। त्यति मात्र होइन, एकजना इजरायलीले चाहिँ के गर्यो भने एउटा कनानी स्त्रीलाई, अन्य जाति स्त्रीलाई लिएर आफ्नो पालमा उसले घरमा राख्यो।
अनि परमेश्वरको क्रोध इजरायलीमाथि यति ठुलो दन्क्यो नि, यति ठुलो दन्क्यो, तर त्यसको बीचमा एकजना ठिटो खडा भयो जसको नाउँ पिनास हो। पिनास खडा भएर उसले आफ्नो तरवारले त्यो स्त्री, त्यो अन्य जाति स्त्री र जसले उसलाई ल्याएको थियो नि त्यो इजरायली पुरुषलाई उसले मारिदियो। प्रिय सुन्नुहोस्, यदि परमेश्वरले नि परमेश्वरको क्रोध उनीहरूको जीवनमा रोक्नुको लागि एकजना मान्छेको मात्रै आवश्यक पर्यो भने तपाईँको परिवारमा सायद कुनै पनि यस्तो कुराहरू छ होला जुन कुरा तपाईँलाई मन पर्दैन। तपाईँको फ्यामिली डिसफङ्सनल फ्यामिली छ र सायद तपाईँको फ्यामिलीमा तितोपन बोक्ने, ईर्ष्या गर्ने, कुरा काट्ने फ्यामिली छ होला। सायद डिभोर्स भएको त्यो तपाईँको फ्यामिली लाइन, फ्यामिलीको रेखा सायद त्यस्तो छ होला, उँभो नलाग्ने, जति गर्दा पनि उँभो नलाग्ने। सायद तपाईँको फ्यामिलीमा ब्रोकन म्यारिज भएको छ होला, तपाईँको फ्यामिलीमा विभिन्न दुर्घटनाको यी कुराहरू छ होला। तर तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ पनि एउटा पिनास जस्तो व्यक्ति बन्नुहोस्। किनभने बाइबल यहाँ के भन्छ, भजन सङ्ग्रह 106मा हामी अगाडि जाउँ त, 106:30 भन्छ, तर पिनास उठेर मध्यस्थता गरे र त्यसले रूढी थामियो, र त्यसैले रूढी थामियो, अनि त्यो तिनको निम्ति पुस्तौँसम्म सदाको लागि धार्मिकता गनियो। Then Phinehas stood up and intervened, and the plague was stopped, and that was accounted to him for righteousness to all generation forevermore. एकजना व्यक्ति खडा भयो इजरायलीको सामुन्ने, एकजना पिनास भन्ने व्यक्ति जब मध्यस्थमा खडा भयो नि, त्यस पछाडि इजरायलीमा आउने जति पनि रूढीहरू थियो, परमेश्वरको क्रोध थियो, अन्त्य गरेको छ। त्यसैले प्रिय सुन्नुहोस्, तपाईँको परिवारमा सायद तपाईँले सोचेको जस्तो छैन होला, परमेश्वरको वचनको विरोधमा तपाईँको परिवार छ होला, परमेश्वरको वचन मुताबिक तपाईँको परिवार चलेको छैन होला। सायद तपाईँले आफ्नो पुर्खाहरू पछ्याउँदाखेरि सायद परमेश्वरको मार्गमा हिँडेको छैन होला, परमेश्वरको वचन आधारित छैन होला, परमेश्वरलाई सायद तपाईँको परिवारको जीवन मन पर्दैन होला, हारको जीवन छ होला। सुन्नुहोस् प्रिय, जबसम्म तपाईँ उठेर परिवारमा मध्यस्थ बन्नुहुन्न नि, तबसम्म तपाईँमा भएको परिवारको जति पनि रूढी छ नि, पुर्खौली त्यो श्रापहरू कहिले पनि अन्त्य हुँदैन। त्यसकारण आज परमेश्वरले यी पिनासहरूलाई बोलाउँदै हुनुहुन्छ। परिवारको जति पनि रूढीहरू छ, परिवारको जति पनि प्लेगहरू छ, परिवारमा आएको जति पनि पुर्खौली श्राप छ नि, तपाईँद्वारा नै परमेश्वरले अन्त्य गर्दै हुनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, तिमी पिनास हौ, तिमीले अन्त्य गर्नेछौ, तिमीमा त्यो अभिषेक छ, तिमीमा त्यो शक्ति छ, तिमीमा त्यो अनुग्रह छ, तिमीमा त्यो विश्वास छ। अब तिम्रो परिवारको इतिहास परिवर्तन तिमी आफैले गर्नेछौ। अब तिम्रो परिवारको इतिहास तिमीबाट आशिष हुनेछ भनेर परमेश्वरले आज बोलाउँदै हुनुहुन्छ। तपाईँ पिनास हुनुहुन्छ। अब पिनासले सम्झौतालाई मार्नुपर्छ। Phinehas has to kill compromise. Phinehas has to kill unforgiveness. Phinehas has to kill disrespect. Phinehas has to kill bitterness. अब पिनासले मार्नु पर्यो, क्षमा नदिने, तितोपना राख्ने, अरूलाई आदर नगर्ने, तपाईँले मार्नुहोस्। If you're not going to kill, it will kill you, not only you, it will kill your family, it will kill your dream, it will kill your purpose, it will kill your freedom. तपाईँको स्वतन्त्रलाई त्यसले मार्नेछ, तपाईँको सपनालाई त्यसले मार्नेछ। त्यसले तपाईँलाई मात्र होइन, तपाईँको परिवारलाई मार्नेछ। त्यसै कारणले खडा हुनुहोस्। आमेन। त्यो अनुग्रह तपाईँमा छ, त्यो सामर्थ तपाईँमा छ। परमेश्वरलाई अनुमति दिनुहोस्, परमेश्वर अब मेरो परिवार यस्तो हुने छैन, मेरो परिवार फरक हुनेछ। मान्छेको अगाडि आजको सम्म हाँसोको पात्र भयो, मान्छेको सामुन्ने अगाडि शर्माको एउटा पात्र भयो, मेरो परिवारको इज्जत गुम्यो, मेरो परिवारको नाक काट्यो। प्रभु आजको दिनदेखि यी सबै जति पनि रूढी छ मेरो परिवारबाट अन्त्य हुनेछ। परमेश्वरलाई भन्नुहोस्, त्यो अनुग्रह उहाँले दिनुहुन्छ। तपाईँमा त्यो सामर्थ्य छ, तपाईँमा त्यो शक्ति छ। आमेन। ख्रिस्टलाई मृत्युबाट जीवित पार्नुहुने त्यही आत्मा छ नि तपाईँको आत्मामा परमेश्वरले लगाउनु भएको छ। संसारमा हुने भन्दा महान तपाईँको आत्माभित्र छ। तर तपाईँ मलाई भन्नुहुन्छ, पास्टर जोसे म पिनास जस्तो छुइनँ, अझै पनि म सम्झौता गरिरहेको छु, अझै पनि म सङ्घर्ष गरिरहेको छु, अझै पनि यस्तो नराम्रो कुरा छ जुन कुरा मैले बाहिर देखाउन सक्दिनँ, म भित्रभित्र सङ्घर्ष गर्दैछु, असुरक्षित छु म, लो सेल्फ इस्टिम म भित्र छ, म भित्र अधर्मको कुराहरू छ, अझै गरिबीमा छु, म यो कुराबाट बाहिर निस्किन सक्दिनँ। कसरी तपाईँ भन्नुहुन्छ म पिनास जस्तो हुनु? सुन्नुहोस्, पिनास तपाईँभित्र छ। म तपाईँलाई फेरि प्रश्न गर्दैछु, पिनास तपाईँभित्र छ, तपाईँले गर्न सक्नुहुन्छ, किनभने परमेश्वरको महान अनुग्रह, उहाँको महान प्रेम तपाईँको हृदयमा छ। अब तपाईँले परिवारको जति पनि फ्यामिली लाइनको त्यो श्रापहरू छ नि, तपाईँले बिचमै काटेर अब श्रापको साटो आशिष तपाईँले सुरु गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। आशिष तपाईँले सुरु गर्दै हुनुहुन्छ। त्यो सामर्थ र शक्ति परमेश्वरले तपाईँमा राख्नुभएको छ। अब तपाईँको अगाडिको पुर्खाहरूलाई, आफ्नो बुवालाई, आफ्नो बाजेलाई हेरेर तपाईँ उनीहरूलाई कम्प्लेन नगर्नुहोस्, उनीहरूलाई हेरेर तपाईँले दोष नलाउनुहोस्, परमेश्वरलाई उनीहरूको लागि धन्यवाद दिनुहोस्, कारण तपाईँ आज यहाँ हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनदेखि आजको दिन नयाँ सुरुवात गर्न चाहँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा पिनासको रूपमा उहाँले खडा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा सामर्थ र शक्तिको रूपमा तपाईँलाई खडा गर्दै हुनुहुन्छ। तपाईँको इतिहास, तपाईँको परिवारको इतिहास तपाईँद्वारा नै परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ। बुबा हो, आमा हो, छोराछोरी हो, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको परिवार आजको दिनदेखि भिन्नै हुन्छ, किनभने परमेश्वरले तपाईँलाई पिनास बनाउनु भएको छ। जुन सङ्घर्षमा तपाईँको बाजे थियो, त्यो सङ्घर्ष तपाईँले आफ्नो बुवामा देख्नुभयो। जुन सङ्घर्ष स्ट्रगल बुबाले गरेको तपाईँले देख्नुभयो, त्यही सङ्घर्ष आज तपाईँले गरेको आफूले देख्दै हुनुहुन्छ। अब तपाईँले भन्नुहोस्, येशूको नाउँमा यो स्ट्रगल, यो सङ्घर्ष यहाँ नै अन्त्य हुन्छ। येशूको नाउँमा अब मलाई अधर्मले, पापको बाटोले मलाई खिच्ने छैन। यी सबै येशूको नाममा म अन्त्य गर्छु। आजको दिनदेखि आशिषको पुस्तालाई म खडा गर्छु भनेर तपाईँले निर्णय गर्नुहोस्। जब तपाईँले निर्णय गर्नुहुन्छ, सम्झौता गर्नुहुन्न नि, तब तपाईँले जित्नुहुन्छ। परिवारलाई हेर्नुहोस् त, अल्कोहलिस्ट हेर्नुहोस्, बाजेले पनि जाँड रक्सी भाङ धतुरो मदिरापान धुम्रपान एडिक्सनमा लतमा गुज्रेको, बाउ पनि त्यस्तै। त्यो कुराले तपाईँलाई घरिघरि सताउँछ। तपाईँले भन्नुहोस्, म सम्झौता गर्ने छैन, परमेश्वरको वचनमा म सम्झौता गर्ने छैन। परमेश्वरले मलाई एउटा पिनास जस्तो बनाउनु भएको छ, मध्यस्थता गर्नेछु, परिवारको बिचमा म मध्यस्थता गर्नेछु। अबको दिनदेखि मेरो परिवार यस्तै हुने छैन। मेरो मम्मीले मलाई भन्नुहुन्छ, जब तेरो बुद्धि आयो, परमेश्वरको वचन तैँले चाल पाइस्, प्रकाश थाहा पाइस्, त्यो दिनदेखि हाम्रो परिवारमा छुट्टै वातावरण आयो, हाम्रो परिवारमा आशिष आयो, दुःख परमेश्वरले हाम्रो जीवनबाट हटाउनु भयो। कारण किन? परमेश्वरले एउटा परिवारलाई छुटकारा दिनको लागि नै धेरै व्यक्ति चाहिँदैन, एकजना काफी छ। त्यत्रो आम इजरायलीमा एकजना व्यक्ति मध्यस्थ भएर परिवर्तन गर्न सक्यो भने झन् विचार गर्नुहोस् त, तपाईँको परिवार कत्रो छ होला, तपाईँद्वारा नै सुरुवात हुन्छ। आमेन। अब जब मानिसले तपाईँको परिवारलाई देख्नेछ, आशिषित परिवार देख्नेछ। जब तपाईँको पुस्तालाई हेर्नेछ, आशिषित पुस्ता मानिसले देख्नेछ। प्रस्थानको पुस्तक अघि मैले 25 भने, जब तिनीहरू एक ठाउँ आइपुग्यो, त्यहाँ आइपुग्दाखेरि के भयो? उनीहरूले बालदेवता पुजे, उनीहरूले अधर्मको काम गरे, परमेश्वर क्रोधित हुनुभयो। तर त्यसको बिचमा परमेश्वरले एकजना व्यक्तिलाई खडा गर्नुभयो। अनि यो तपाईँले उसमा पनि तपाईँले पाउनुहुन्छ। नेक्स्ट तपाईँले जानुहोस् गन्तीको पुस्तक 25को, त्यही हो, गन्तीको पुस्तक 25को 11देखि म 13सम्म पढ्नेछु। प्रस्थानको पुस्तक 25को 11देखि 13सम्म। एलाजारको छोरा पुजारी हारुनको नाति पिनासले इजरायलीहरूका बीचमा मेरो खातिर राखिएको इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो। त्यसले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म गरिनँ। यसकारण यसो भन्, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्दछु र त्यसलाई र त्यसका वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गराइनेछ, किनभने त्यो आफ्नो परमेश्वरको निम्ति जोसिलो थियो, त्यसले इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। हेर्नुहोस् है, परमेश्वरको क्रोध कसले रोक्यो? एकजनाले रोक्यो, जसको नाम पिनास हो। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, म त्योसँग शान्तिको करार बाँध्नेछु। Everybody knows, right, what is mean by peace? In Hebrew word shalom, it encompasses wellness, well-being, prosperity, health, protection, everything. सबै कुरो समाटेको हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, योसँग म सालोमको करार बाँध्नेछु। जब तपाईँ परिवारमा एक्लै खडा हुनुहुन्छ नि भिन्नता बनाउनुको लागि, त्यस पछाडि परमेश्वर भन्दै हुनुहुन्छ, अब तँमा म करार बाँध्नेछु। परमेश्वरले जसरी मेरो परिवारमा मसँग करार बाँधे झैँ, आज जब म मेरो इतिहासलाई, मेरो परिवारको इतिहासलाई जब अघि फर्केर हेर्छु नि, म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। सायद यदि प्रभु मैले पनि तपाईँको मार्गमा नहिँडेको भए, अधर्मको बाटो मैले पछ्याएको भए, तपाईँको बोलावटलाई मैले नपछ्याएको भए, सायद आज मेरो परिवारको हालत कस्तो हुने थियो होला। मेरो परिवारलाई म पछाडि अगाडि गएर हेर्दाखेरि म आफै छक्क पर्छु। अनि परमेश्वरको महानता, उहाँको करुणा, उहाँको भलाइ मेरो परिवारमा म देख्दछु। परमेश्वरले त्यसरी बाँच्नुभयो। त्यही भएर परमेश्वरले पनि तपाईँको परिवारमा, व्यक्तिगत परिवारमा उहाँले शान्तिको करार उहाँले बाँध्दै हुनुहुन्छ। अनि यो जुन शान्तिको करार चाहिँ तपाईँबाट जब सुरु हुन्छ नि, तपाईँको बाइबल हेर्नुहोस् त, त्यसलाई र त्यसको वंशलाई हेर्नुहोस् त, त्यसलाई अनि कसलाई, त्यसको वंशलाई। Not only that, अघि एउटा इङ्ग्लिस वर्ड तपाईँले सुन्नुभयो, forever more. Not just one generation, forever more. That means generation and generation and generation to come. एउटा पुस्तादेखि अर्को पुस्ता, अर्को पुस्तासम्म परमेश्वरले त्यो करार बाँध्नुहुन्छ। एकजना व्यक्तिको कारणले त्यो परिवारमा यति ठुलो परिवर्तन आयो भने सुन्नुहोस् प्रिया, तपाईँ पनि पिनास हुनुहुन्छ। You are the character changer. You are the Phinehas. तपाईँ पिनास हुनुहुन्छ। You are the difference maker. You can break all the cycles of negative thoughts. तपाईँको परिवारको मा घरिघरि आउने negative thoughts, low self esteem, depression, anxieties, worries, तितोपना, bitterness, जति कुरा छ ती सबै कुराहरूलाई तपाईँले अन्त्य गर्न सक्नुहुन्छ। अनि तपाईँको जीवनमा त्यो आशिषको त्यो करार परमेश्वरले बाँध्नुहुन्छ। परमेश्वरले त्यो शान्तिको करार तपाईँद्वारा नै तपाईँको पुस्तालाई उहाँले बाँध्न चाहनुहुन्छ। आमेन। त्यो भएर जति जुन कुरा तपाईँले आज जित्नुहुन्छ नि, तपाईँले मात्र जित्नुहुन्न, थाहा छ, तपाईँले साथसाथै आउनेवाला पुस्ताको निम्ति तपाईँले जितिदिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। तपाईँले मात्रै जित्नुहुन्न, तर आउँदो पुस्ताको निम्ति तपाईँले जित्नुहुन्छ। तपाईँले श्रापलाई तपाईँमा मात्रै सीमित गर्नुहुन्न, तपाईँको परिवारमा मात्रै अन्त्य गर्नुहुन्न, तर तपाईँको छोराछोरी, नाता नातिनी, खनाती जनातिनीसम्म तपाईँले रोक्नु मात्र हुन्न, तर तपाईँले आशिष तपाईँबाट बगाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आउनेवाला पुस्तालाई सहज तपाईँले बनाउनुहोस्, आउनेवाला पुस्तालाई हाइवे बनाइदिनुहोस् आशिषको निम्ति, आउनेवाला पुस्तालाई आशिषको भल, आशिषको मूल तपाईँको जीवनबाट तपाईँले बगाउनुहोस्। आमेन, हालेलुया। जति कुराहरू छ जुन कुरा म सायद तपाईँलाई भन्नु सक्दिनँ होला, तर एउटै मात्र म कुरा तपाईँलाई भन्छु, जुन कुरा परमेश्वरलाई मन पर्दैन, अधर्मको कुरा, पापको कुराहरू छ, अनि जुन कुरा परमेश्वरको वचन मुताबिक छैन, जुन कुरा परमेश्वरको वचनदेखि ठिक उल्टो तपाईँले आफ्नो परिवारमा देखिराख्नु भएको छ, तपाईँलाई सायद त्यो कुरा देख्दा ठिकै लाग्छ होला, तर तपाईँको भित्र हृदयमा सन्तुष्ट छैन, यो त नहुनु पर्ने थियो, यो किन भयो तपाईँलाई लाग्छ होला। त्यो कुरा जति पनि छ नि, त्यो भित्र तपाईँको आत्माले तपाईँलाई वचनसँग कन्भिन्स गर्दै हुनुहुन्छ, वचनसँग जोड्दै हुनुहुन्छ, ताकि त्यो कुरा राम्रो छैन। तपाईँ खडा हुनुहोस्, पिनास जस्तो व्यक्ति बन्नुहोस्, तपाईँले क्रस गर्नुहोस् आशिषको जति पनि श्रापको त्यो जति पनि पुर्खाली श्रापहरू छ त्यसलाई अन्त्य गर्नुहोस् र सुरु आशिषको पुस्ता तपाईँले खडा गर्नुहोस्। जब मान्छेले तपाईँलाई देख्छ, तपाईँलाई मात्र होइन, तपाईँको पुस्ता आशिष भएको परमेश्वरले देख्नुहुन्छ। अब यो कुरा भनौँ, अब यो कुरा हाम्रो जीवनमा लागु नहोस्। हामीले खायौँ अमिलो कागती, अमिलो अङ्गुर, अनि दाँत कुडिने छोराछोरी नहोस्। अब हामीले खायौँ आशिष, हाम्रो छोराछोरीले खानेछ आशिष होस्। आमेन, हालेलुया। तपाईँले एउटा बाटो बनाउनुहोस्।
उनीहरूलाई सहज बनाउनुहोस्। तपाईँ एक्लैले इतिहासलाई परिवर्तन गर्न सक्नुहुन्छ। सायद तपाईँको परिवार समाजले हेर्दाखेरि तल छ, समाजले हेर्दाखेरि गन्दैन, सायद कसले पनि ग्रेजुएट गर्नु सकेको छैन, कसैले पनि कलेज डिग्री गर्नु सकेको छैन, कोही पनि सायद त्यो लेभलमा आउनु सकेको छैन भने that's it. आज तपाईँले भन्नुहोस्, आजसम्म जे जति भयो हुनेवाला छैन। आजसम्म जे जति भयो ठिकै छ, तर आजको दिनदेखि म निर्णय गर्छु मेरो परिवारमा, मेरो जीवनमा त्यस्तो हुने छैन। आज बिहानै दिमासँग मैले जिफालाई नसुताएको थुप्रो भएको थियो, उसले डिस्टर्ब गर्छ जस्तो लाग्यो मलाई, बहिनी पनि बिराम भएको कारणले गर्दाखेरि। अनि मैले मेरो छोरालाई दिमासँग सुताइदिएँ। दिमा साह्रो मन पराउँछ नातिलाई। अनि अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, मैले मेरो नातिको लागि बिबेटी छरेको छु। हो मम्मी तपाईँलाई धन्यवाद, तर म त्यत्रो परा चाहिँ छोराको सोच्नै सकिनँ हौ। अहिले मैले भन्दै थिएँ, ओ मेरो छोराले बिहा गरेको म सोच्नै सकिनँ। अफकोर्स मेरो छोराले सबैभन्दा मोस्ट ब्युटिफुल, यो संसारको मोस्ट ब्युटिफुल वुमनलाई उसले बिहा गर्छ भने त्यो निश्चित मलाई थाहा छ। म बिहानै गएर मेरो छोरालाई म यता स्टडी पनि गर्दै थिएँ, प्रार्थना पनि गर्दै थिएँ। उसलाई मैले 4-5 चोटि गएर सुतेको ठाउँमा उसलाई मैले चुम्बन खाएँ, माया गरेँ, उठ्छ कि भनेर झकझकाएँ। बाउआमा कोही बेला त्यस्तै हुन्छ, कोही बेला छोरा सुतोस् भन्छ, कोही बेला सुतेको नानीलाई उठाउनु मनपर्छ, कोही बेला त्यस्तै हुन्छ, कोही बेला सुत भन्दा पनि सुत्दैन, झर्को लाग्छ, अनि नउठ भन्दा उठ्छ। मैले भन्नु चाहेको चाहिँ के भने, म मेरो छोरालाई औधी माया गर्छु। अनि मेरो छोरा अब जति पनि हाम्रो उसको बाजे हजुरबाले जुन जीवन भोग्यो नि, अब त्यो जीवन भोग्दैन भन्ने मैले निर्णय गरेको छु। अनि परिवारमा एउटा पिनास जस्तो म खडा भएको छु। ओ मेरो छोरा, मेरो छोराछोरी एकदमै प्रभुको वचन आधारित हुनेछ। मेरो छोराछोरी संसारमा सुनाम हुनेछ। मेरा छोराछोरीले संसारमा एउटा इतिहास रच्नेछ। म त्यो कुरा विश्वास गर्छु। कारण किन? परमेश्वरको वचनले भनेको छ, तिमीहरू बस्ने देशमा तिमीहरूलाई दीर्घायु बनाउनेछु। त्यति मात्र होइन, तिमीहरूको सुनाम मानिसले हेर्दाखेरि तिमीहरूको इज्जत सम्मान म राख्नेछु। अनि तिमीहरूलाई हेर्दाखेरि ती मानिसहरू डराउनेछन्। त्यो छोराछोरी येशूको नाममा परमेश्वरले बनाउने अनुग्रह मलाई दिनुहुन्छ। अब म यो कुरा भन्दै गर्दाखेरि प्यारेन्ट्सहरू, I know एउटा एज अ प्यारेन्ट हुनु कति धेरै गाह्रो छ भन्ने कुरो त्यो हामी सबैलाई थाहा छ, हामीले भोगेका छौँ। तपाईँ कति च्यालेन्जिङ तपाईँको जीवनमा आउँछ होइन, आफूलाई पर्फेक्सनमा राख्नुको म आफू पनि सिद्ध हुन्छु, इक्जाम्पल हुन्छु, तर कतिवटा प्रयत्न गर्दा तपाईँ हुन सक्नुहुन्न। तपाईँ गिल्टी फिल नगर्नुहोस्, आफूलाई कन्डेम नगर्नुहोस्, आफूलाई दोष नलाउनुहोस्, तपाईँले प्रयास नगर्नुहोस्, मात्र तपाईँले विश्वास गर्नुहोस्। परमेश्वर एउटा बुबामा हुने अभिषेक, एउटा आमामा हुने अभिषेक र सामर्थ र शक्ति मलाई दिनुहोस् भनेर तपाईँ विश्राम गर्नुहोस्। जब तपाईँले विश्राम गरेर उहाँको वचनमाथि तपाईँले विश्वास गर्नुहुन्छ नि, एफर्टलेसली तपाईँले गाह्रैपन हुँदैन, आफै नै त्यो कुराहरू आउँछ। कोही बेला मलाई आफै लाग्छ, अरे म किन कोही बेला राम्रो पति हुन सकिरहेको छैन, एउटा राम्रो फादर हुन सकिरहेको छैन भन्ने मलाई लाग्छ। तर त्यसको बिचमा पनि एउटा परिपक्वताको लक्ष्य मैले राखेको छु, उहाँको वचनमा मैले विश्वास गरेको छु। अनि उहाँको वचन चाहिँ हाम्रो जीवनमा एकैचोटि 100% प्रकट हुँदैन, जसरी 30 गुणा, 60 गुणा, 100 गुणा त्यसरी नै प्रकट हुन्छ। म पनि वृद्धि भइरहेको छु, म पनि बढ्दैछु, त्यो अनुग्रहमा बढ्दैछु। अनि तपाईँ न्यू प्यारेन्ट्स हुनुहुन्छ, स्ट्रगल नगर्नुहोस्, तपाईँ बढ्नुहुन्छ। तर 40 वर्षको मेरो छोरा छ, म बाजे हुँ भन्नु बित्तिकै परमेश्वरको बुद्धिमा नि तपाईँ पूर्णता हुनु भएको हुँदैन। जबसम्म परमेश्वरको वचनलाई विश्वास गरेर उहाँमा तपाईँले बुद्धि माग्नुहुन्न नि, तबसम्म तपाईँ बुद्धिमान बाजे र बुद्धिमान बुवा, बुद्धिमान आमा तपाईँ बन्नु सक्नुहुन्न। मेरो भनाइको अर्थ के हो भने तपाईँ विश्राम गर्नुहोस्, परमेश्वरलाई माग्नुहोस्, प्रभु मलाई त्यो अनुग्रह दिनुहोस्, मलाई असल पत्नी हुन तपाईँले मलाई अनुग्रह दिनुहोस्, असल बुवा हुन मलाई अनुग्रह दिनुहोस्, असल अभिभावक हुन मलाई अनुग्रह दिनुहोस्। जब तपाईँले उहाँसँग अनुग्रह मागेर विश्वास गर्नुहुन्छ र बुद्धि माग्नुहुन्छ नि, ती सँगसँगै तपाईँलाई कसरी नानीहरूलाई डिल गर्नुपर्ने, नानीहरूलाई कसरी हुर्काउनु पर्ने त्यो अनुग्रह परमेश्वरले तपाईँलाई दिनुहुन्छ। प्रिय, म अस्ति इजरायल भ्रमण गर्दाखेरि बेतसान भन्ने ठाउँमा पुगेँ।
अनि बेतसान चाहिँ परमेश्वरले मनासेको कुललाई दिनुभएको एउटा उत्तराधिकारी हो। तर मनासेको कुलले बेतसानलाई लिन चाहेन, कारण किन भन्दा त्यो स्थानमा कनानीहरू बस्दथे। अनि मनासेको कुलले उनीहरूलाई रहन दिन छोडिदियो, त्यो ठाउँलाई लिनु चाहेन। अनि लिनु चाहेन। तर तपाईँलाई थाहा छ पछाडि के भयो भने जब राजा साउल र उसको तीनजना छोरा, सायद जोनाथान सायद गिल्बो, माउन्ट गिल्बोमा डाँडामा उनीहरूलाई मारियो। कहाँ मारियो अरे? जोनाथान र साथै उसको बुवा र दुईजना दाजुभाइलाई गिल्बोमा मारियो। अनि गिल्बो पहाड मैले यहाँ तपाईँलाई देखाउँछु, माउन्ट गिल्बो। माउन्ट गिल्बो यस्तो ठाउँ छ जहाँ जब उसको मित्र, नजिकको मित्र, करारको मित्र जब जोनाथानलाई मार्यो, त्यस पछाडि आफ्नो वियोग र दुःखमा माउन्ट गिल्बोपट्टि फर्केर राजा दाउदले श्राप दिएको छ। हेर माउन्ट गिल्बो, न तँमा शीत पर्नेछ, न त तँमा पानी नै पर्नेछ, न त तँमा कुनै पनि अन्न फल्नेछ। अहिलेसम्म हेर्नुहोस् त माउन्ट गिल्बोमा, अरू ठाउँ हेर्नुहोस् कति हरियो छ, तर माउन्ट गिल्बो हेर्नुहोस् त अहिलेसम्म सुक्खा छ। इजरायल जानुहोस्, परमेश्वरको वचन त्यहीँबाट पक्का हुन्छ। तपाईँको मुखमा कति सामर्थ र शक्ति छ, बुवा आमा हो, छोराछोरा तपाईँले कसरी बोल्दै हुनुहुन्छ? मैले मेरो छिमेकीको सुनेको छु, कुकुर भनेको मैले सुनेको छु। हो, कुकुर भइसकेपछि के गर्नुपर्छ भन्नुहोस् त? जातै हो, भुक्नुपर्छ। त्यो भएर पछि तपाईँलाई भुक्छ। हाँडी भनेको छ, के भनेको छ? नानीलाई नाम राखेको छ। माउन्ट गिल्बोमा राजा साउल र तीनजना उसको छोराहरूलाई मारियो। तर जब तिनीहरूलाई मारियो नि, उनीहरूलाई त्यहाँ गाडिएन। ती पालेस्टिनीहरूले के गर्यो? ती तीनजनालाई बेतसानमा ल्याइयो। नेक्स्ट फोटो जानुहोस् त, बेतसान। यो बेतसान हो। बेतसानको डाँडामाथि मैले बसेर फोटो खिचेको। अनि उतापट्टि हेर्नुहोस्, हेर्दाखेरि नजिक छ, तर तपाईँले तल हेर्नुभयो भने एकदम मुटु च्याउ हुने ठाउँ छ। इजरायल फेरि यति धेरै परमेश्वरले कस्तो खालको बनाउनु भएको छ, हेर्दाखेरि नजिक देख्छ तर जाँदाखेरि टाढो टाढो ठाउँ छ। तर यहाँबाट बोलेको फेरि पल्लोपट्टि ठ्याक्कै सुन्छ। त्यस्तो जियोग्राफी परमेश्वरले बनाउनु भएको छ। अनि बेतसान चाहिँ कहाँ पर्छ भने हेरोद भ्याली र जोर्डन भ्यालीको इन्टरसेक्सन बिचमा पर्दछ। यहाँ तपाईँले नेक्स्ट पिक्चर देख्दै हुनुहुन्छ, उतापट्टिको भ्याली न त्यही हो, यतापट्टिको पिक्चर तपाईँले यताको पिक्चरमा यतापट्टि हेर्नुभयो भने एउटा भ्याली तपाईँले देख्दै हुनुहुन्छ, that is Jordan valley, Jordan valley हो। बेतसानमा बसेर मैले एउटा फोटो खिचेँ अनि फोटो खिचेर मैले झन्डा समातेँ। मैले किन झन्डा समातेँ? मैले आफूलाई प्रोफेटिक एक्ट गर्दै थिएँ। अब मेरो परिवारमा पनि जसरी जोनाथान, जसरी राजा साउललाई यहाँ लिएर यसरी झुन्डायो नि, तर यसको उल्टो मैले परमेश्वरलाई भन्दैछु, जति पनि मेरो जीवनमा आएको पुर्खौली श्राप छ नि, यीशुको नाममा यहीँ अन्त हुन्छ। अनि म झन्डा उठाउँछु। झन्डा भनेको थाहा छ, जब विजय हुन्छ झन्डा फरफराउँछ। त्यो भएर मैले झन्डा फरफराएको। यही ठाउँमा के गर्यो? राजा साउल र उसको तीनजना छोरालाई ती पालिस्तीहरूले त्यहाँ रुखमा झुन्डाएर त्यहाँ राखिदियो। यो भन्नु चाहेको के हो? परमेश्वरको तमासा मानिसहरूलाई उनीहरूले देखाइदियो। सुन्नुहोस् बुवा आमा, तपाईँको कारणले गर्दाखेरि नि नानीहरूले तमासा देख्नुपर्छ, देख्छ। तपाईँको कारणले गर्दा तपाईँलाई यस्तो, तपाईँ सायद छोराछोरी यस्तो पनि एक समयमा हुनुभएको छ, मेरो बुवाको कारणले गर्दा मैले अनुहार कसरी देखाउनु, मेरो आमाको कारणले गर्दाखेरि मैले समाजमा मेरो साथीहरूसँग मैले कसरी छाती फुलाएर हिँड्नु, तपाईँलाई त्यस्तो भइरहेको छ। हेर्नुहोस् त, परमेश्वरको तमासा पालिस्ती शत्रु शैतानले ती इजरायलहरूलाई देखाइदियो। सायद यदि मनासेको कुलले त्यो समयमा बेतसानलाई आफ्नो कब्जामा र अधिकारमा लिएको भए सायद आज राजा साउल र जोनाथानको मृत्यु हुने थिएन होला। मण्डली, म तपाईँलाई भन्छु, सायद यदि तपाईँको बुवाले पनि धार्मिकताको बाटो, धार्मिकताको मार्ग यदि सायद पछ्याएको भए सायद त्यो अधर्मले आज तपाईँलाई ढाक्ने थिएन होला। तपाईँलाई फिल कस्तो भयो? अब तपाईँको आफ्नो आउने सन्तानहरूलाई त्यो अभाव हुन नदिनुहोस्। सायद तपाईँलाई मायाको अभाव भयो, जुन पाउने स्नेह आफ्नो बुवाबाट आमाबाट त्यो तपाईँले पाउन सक्नु भएन, अब ती सबै कुरा बिर्सिदिनुहोस्। परमेश्वरले आमाको झैँ प्रेम, बुबाको झैँ स्नेह, बुबाको झैँ सुरक्षा उहाँ आफैले दिनुहुन्छ। जसको बुबा छैन, बुबा बिनको निम्ति उहाँ आफै बुबा हुनुहुन्छ। अब तपाईँ आजको दिनदेखि तपाईँ निर्णय गर्नुहोस्, म असल बुवा बन्ने नै छु, वचन अनुसार मेरो छोराछोरीलाई प्रभुको मार्गमा हुर्काउनेछु, म असल आमा बन्नेछु, म असल आमा बनेर उदाहरण देखाउनेछु। त्यस पछाडि तपाईँको जति पनि परिवारमा आएको पुर्खौली श्राप छ नि, त्यसको अन्त्य परमेश्वरले त्यहीँ गर्नुहुन्छ। यदि तपाईँले सम्झौता गर्नु भएन भने हिम्मत नहार्नुहोस्। आजको दिनदेखि तपाईँले निर्णय गर्नुहोस्, तपाईँ पिनास हुनुहुन्छ। त्यो अभिषेक तपाईँभित्र छ, त्यो अनुग्रह तपाईँभित्र छ, त्यो सफलता तपाईँभित्र छ। Amen, hallelujah, praise the Lord, amen. अनि अर्को घटना यही राजा साउलको बारेमा, परमेश्वरले फेरि राजा साउललाई भन्नुभयो, यो सबै यो अनामेकीहरूलाई सबैलाई मार भन्यो, परमेश्वरले भन्नुभयो। तर राजा साउलले के गर्यो? राम्रो राम्रोलाई ल्यायो अनि त्यो अगाग राजालाई उसले मारेन, जिउँदै छाडिदियो। तर तपाईँलाई एउटा कुरा भनौँ, त्यसको 500 वर्ष अगाडि नै, 500 वर्ष अगाडि एस्तरको कथामा सबैभन्दा यहुदी जातिलाई सताउने हामान थियो। अनि बाइबलले भन्छ त्यो हामान पनि यही अगागी थियो, भन्नु खोजेको यसकै सन्तान थियो। यदि राजा साउलले सबै शत्रुलाई त्यो बेला नै मारेको भए आज एस्तरले र सुसान नगरमा रहेको यहुदीले त्यो दुःख भोग्नुपर्ने थिएन। प्रिय सुन्नुहोस् बुबाहरू, सायद यदि तपाईँले आजको दिन तपाईँले निर्णय गर्नुभयो, म असल बुवा हुन चाहन्छु प्रभु, म असल आमा हुन चाहन्छु, म असल अभिभावक हुन चाहन्छु भन्ने यदि तपाईँले निर्णय गर्नुभयो भने नि त्यो कुरोले नि तपाईँको पुस्ताौँ पुस्तालाई आशीर्वाद दिन्छ। आमेन, हालेलुया। पुस्ताौँ पुस्तालाई आशीर्वाद दिन्छ। अब आशिषको एउटा लाइन, आशिषको रेखा तपाईँको परिवारमा तपाईँद्वारा नै परमेश्वरले सुरु गर्दै आउनुहुन्छ। Get ready, be ready. त्यो अनुग्रह तपाईँभित्र छ। अनि परमेश्वरले म आत्मामा देख्दैछु त्यो अभिषेक जतिजनाले विश्वास गरिराख्नु भएको छ, प्रभु मेरो परिवारलाई म भिन्नता बनाउन चाहन्छु। Lord, I want to become a difference maker. Lord, तपाईँले भन्दै हुनुहुन्छ मेरो परिवारलाई म आजको दिनदेखि परिवर्तन गर्न चाहन्छु। तपाईँको अनुग्रह, तपाईँको सामर्थ, तपाईँको शक्ति, तपाईँको अभिषेकमा तपाईँले भित्र भन्दै हुनुहुन्छ भने परमेश्वरले आज त्यो अभिषेक तपाईँमाथि उहाँले खन्याइरहेको मैले आत्मामा देखिरहेको छु। पानी फुरफुर फुरफुर फुरफुर, त्यो अभिषेक हो, उहाँको झरी हो, त्यो तपाईँले ग्रहण गर्नुहोस्। परमेश्वरले तपाईँलाई अबको पुस्ता परिवर्तन गर्दै हुनुहुन्छ तपाईँद्वारा। अब जति पनि तपाईँबाट आउने पुस्ताहरू छ नि, ती पुस्ताहरू आशिषको पुस्ता हुनेछ। परमेश्वरले जसरी पिनास र त्यसको वंश र फरेभर मोर आउनेवाला पुस्तालाई आशीर्वाद दिनुभयो र शान्तिको करार उहाँले बाँध्नुभयो, त्यो शान्तिको करार तपाईँद्वारा नै बगिरहेको छ। आज परमेश्वरले इजरायली जातिलाई किन आशीर्वाद दिनुभएको छ? संसारमा सबभन्दा minority race, only 15 million Jews all over the world, total population. तर ती मध्येमा 10% Guinness Book of World Recorder छ। त्यति मात्र होइन, टप 10मा richest man in the world top 10मा 4जनाको नाम पर्छ। कारण किन? परमेश्वरले बाँध्नु भएको अब्राहमको करार उनीहरूमा छ। That is unconditional. त्यो भएर यदि तपाईँ आजको दिन परिवर्तन हुनुभयो, यदि तपाईँ आजको दिन अधर्मको बाटो छोडेर धार्मिकताको बाटोमा तपाईँ लाग्नुभयो भने नि तपाईँको आउनेवाला पुस्ताले तपाईँमा बाँध्नुभएको करार परमेश्वरले कहिले पनि भुल्नुहुने छैन। सबैले भन्नुहोस् आमेन। अनि तपाईँको परिवार बिग्रिन नै छैन। प्रिय, एउटा अध्ययनले के बताउँछ भने, जुन अध्ययन म तपाईँलाई पढेर सुनाउन चाहन्छु, एउटा अध्ययनले के बताउँछ भने, एउटा स्टडीले के बताउँछ भने, म तपाईँलाई सरर पढेर सुनाउन चाहन्छु। In 1974, a member of New York prison board noticed that there were 6 people from the same family serving in one of the prisons. He was intrigued and did the study. He traced the family line back to the man By the name of Max Jukes. Max Jukes was born in 1720. He was known in the town as a troublemaker, a heavy drunkard with no integrity. He married a woman just like him. They had a 6 daughter and 2 sons. 1,200 of their descendants were studied. Of those, 7 murderers, 60 thieves, 190 prostitutes, 150 others committed crimes, 310 were alcoholics, 161 were drug addicts, 310 were homeless. त्यसको बिचमै another family, अर्को फ्यामिलीलाई, same family, same town, same town, same समयमा जब अध्ययन गरियो अर्को फ्यामिली जसको नाम चाहिँ जोनाथन एडवर्ड हो। And Jonathan Edward was a great theologian. He loved God and his family oriented man. अनि उसको स्टडी गर्दाखेरि के भन्छ भने, he was born in 1703 and married his wife Sarah. He was a devoted family man. He remained married for 31 until his death, and he had 11 children. 1400 of their descendants were studied. उनीहरूको descendant पुस्ताहरूलाई स्टडी गर्यो। गर्दाखेरि among them 13 were college presidents, 66 were professors, 100 were attorney, 85 were author of classic books, 32 were state judges, 66 were physicians, and 80 were the holder of public office, including 3 governor, 3 U.S. senator, and 1 vice president of United States. नेपालीबाट म तपाईँलाई के कुरा भन्छु छोटकारीमा। जब न्युयोर्कको प्रिजनमा 1874 एडीमा जब स्टडी गरियो, त्यो बेलामा त्यहाँको मान्छेहरू छक्क पर्यो। कारण किन भन्दाखेरि एउटै घरको 6जना जेलखानामा रहेछ। अनि जब उसको फ्यामिलीलाई अध्ययन गर्यो, उनीहरू सक भयो, जिज्ञासा जाग्यो, यसको फ्यामिली कस्तो रहेछ भनेर। जब उसको पुस्तालाई पछ्यायो, अल the way पुस्ता आउँदाखेरि कतिमा आइपुग्यो भने 1720को कुरामा आइपुग्यो। 1720मा आइपुग्दाखेरि एकजना व्यक्ति जसको नाम चाहिँ म्याक्स जक्स हो। म्याक्स जक्स चाहिँ त्यो सहरको एउटा ट्रबल मेकर भनेको चाहिँ समस्या दिने, जो चाहिँ इमान्दारी नभएको, जो चाहिँ रक्सी घिचुवा, जो चाहिँ मतुवा, जसको इज्जत नभएको, अनि फेरि त्यसले त्यस्तै खालको बुढी बिहा गरेको रहेछ। अनि जब उसको फ्यामिलीलाई स्टडी गर्दाखेरि के पायो भन्छ भने, रिसर्चरले के पायो भन्छ भने 310जना चाहिँ घरविहीन होमलेस मानिसहरू पायो। 180जना चाहिँ अल्कोहलिस्ट मदिरापान सेवन गर्ने पायो। 161जना चाहिँ लागु पदार्थ दुर्व्यसन मानिसहरू पायो। 150जना चाहिँ अपराधीहरू पायो, अपराधको घटनामा संलग्न भएको व्यक्तिहरू पायो। 7जनाले हत्या गरेको थियो। अनि त्यही समयमा फेरि अर्को परिवारको अध्ययन गर्यो जसको नाम चाहिँ जोनाथन एडवर्ड, परमेश्वरलाई धेरै माया गर्ने छोरा। त्यो बेलामा he was the famous preacher. अनि उसको जब सन्तानहरूको बारेमा स्टडी गर्यो, स्टडी गर्दाखेरि के पायो भने त्यही बेलाको समयमा स्टडी गर्दा 13जना चाहिँ कलेजको अध्यापक थियो, 66 जना चाहिँ एउटा प्राध्यापक थियो, 100जना चाहिँ वकिल थियो, 85 जना चाहिँ लेखक थियो कुनै बुक्सहरूको, किताबको, 32जना चाहिँ एउटा स्टेटको न्यायाधीश थियो। अनि 66 जना चाहिँ चिकित्सक थियो, फिजिसियन थियो। अनि 80 जना चाहिँ पब्लिक भनेको चाहिँ एउटा स्थानीय अफिसरको एउटा अफिस होल्डर थियो। अनि 3 जना चाहिँ गभर्नर थियो। अनि 3 जना अर्को फेरि युएसको सेनेटर थियो। त्यति मात्र होइन, एकजना चाहिँ भाइस प्रेसिडेन्ट भइसकेको थियो। अब म तपाईँलाई बताउन चाहन्छु, एउटा परिवारमा अभिभावकले खेल्ने भूमिका कत्रो ठुलो रहेछ। बुवा आमा हो, तपाईँले दिनुभएको शिक्षा, तपाईँले सिकाउनु भएको भ्याल्युज, तपाईँले दिनुभएको एउटा भावनात्मक वातावरण, इमोसनल इन्भाइरोमेन्ट, तपाईँले दिनुभएको शैक्षिक शिक्षा, तपाईँले दिनुभएको कल्चरले, तपाईँले दिनुभएको परमेश्वरको वचनको शिक्षाले आउँदो पुस्तालाई कि नकारात्मक कि सकारात्मक प्रभाव पार्दछ। म तपाईँलाई आजको दिन जजना अभिभावक हुनुहुन्छ, म तपाईँलाई एउटा च्यालेन्ज गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। यदि तपाईँको परिवारको 4 पुस्तालाई कोही मानिसले एक समयमा अध्ययन गर्यो भने तपाईँले के पास भन्ने चाहनुहुन्छ? कि तपाईँ म्याक्स जोक्सको जस्तो तपाईँ चाहनुहुन्छ कि तपाईँ अर्को मानिस जोनाथन एडवर्डको जस्तो देखेको तपाईँ चाहनुहुन्छ? त्यो छानोट तपाईँको, तपाईँ आफै भोट गर्नुहोस्। जति तपाईँ बाँच्नुहुन्छ नि जीवनमा, त्यो कुरोले नै आउनेवाला तपाईँले लेगेसी परिवारलाई कस्तो छान्नुहुन्छ त्यसले निर्धारण गर्छ। यदि तपाईँ संसारमा बाँच्दा जिउँदाखेरि तपाईँ खराब हुनुभयो, तपाईँको इनाम इज्जत छैन, तपाईँ मतवालोपन, तपाईँ जे पाए रेकलेस केयरलेस व्यक्ति हुनुहुन्छ, फ्यामिलीमा अर्गनाइज छैन, परिवारमा त्यो एउटा वातावरण छैन भने नि तपाईँको परिवारले त्यही बाटोहरू पछ्याउँछ, त्यही बाटोहरू पछ्याएर लान्छ। विचार गर्नुहोस् त, आज कतिजना बुढाहरूले आफ्नो बुढीलाई कुट्छ, कारण किन? उसको बाउले देखेको छ आमालाई कुटेको, अनि त्यही बाटो उसले पछ्याएर लगिरहेको छ। कतिले कुट्दैन, मुखले हातले भन्दा धेरै कुटिरहेको हुन्छ। कारण किन भन्दाखेरि उसले आफ्नो बुवाको लेगेसीलाई थामिरहेको छ। त्यही भएर तपाईँ कस्तो एउटा लेगेसी तपाईँ चाहनुहुन्छ आफ्नो परिवारमा, पोजिटिभ और नेगेटिभ, नकारात्मक कि सकारात्मक तपाईँ चाहनुहुन्छ? परमेश्वरले तपाईँलाई नै पिनास बनाउनु भएको छ। खडा हुनुहोस्, उठ्नुहोस्। आजसम्म जे भयो जस्तो भयो, हस्तला बिस्तला बेबे, अब त्यो कुरा मेरो परिवारमा आउने छैन। आजको दिनदेखि मेरो परिवार आशिषको परिवार हुनेछ। मेरो सन्तान आउँदोवाला डिसेन्डेन्ट, मेरो आउनेवाला पुस्ताहरू अब मेरो आफ्नो बुबा जस्तो हुने छैन। अब मेरो आउने पुस्ता एकदमै आशिष हुनेछ। अहिले हाम्रो कल्चरमा के छ? हक गर्नु हुँदैन, आफ्नो छोराहरूलाई माया गर्नु हुँदैन, श्रीमतीलाई टाढोबाट बोल्नुपर्छ, चुम्बन गर्नु हुँदैन भन्ने अझै पनि त्यो कल्चर हामीले एडप्ट गरिरहेको छौँ। तर बाइबलमा हेर्नुहोस् त, प्रेमको प्रतीक चाहिँ एउटा चुम्बन हो। उडान्ती पुत्रलाई के गर्नुभयो? पिताले चुम्बन गर्नुभयो। त्यति मात्र होइन, पावलले भन्छ एकले अर्कालाई पवित्र चुम्बन गर। आमेन, हालेलुया। एकले अर्कालाई। त्यो भएर हामी परिवारमा एउटा वातावरण बनाउनको लागि हामीले त्यस्तै वातावरण हामीले क्रिएट गर्नुपर्छ। सायद तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ, मेरो परिवारमा त अर्कै वातावरण स्थापित भइसकेको छ, अब म यसलाई परिवर्तन गर्न सक्दिनँ, किनभने मलाई परिवर्तन गर्नुको लागि लाज लाग्छ। म तपाईँलाई एउटा कुरा भनौँ, यदि तपाईँको परिवार राम्रो हुन्छ भने नि त्यो लाज पनि तपाईँले पचाउनुहोस्। यदि सायद तपाईँ नम्र हुँदाखेरि तपाईँ लाजमा पर्नुहुन्छ भने नम्र हुनुहोस्। यदि सबैजना ठुलो चर्केर बोल्दाखेरि तपाईँले सानो बोल्दा तपाईँलाई लाज लाग्छ भने पचाउनुहोस्। आमेन। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई छुटकारा दिन चाहँदै हुनुहुन्छ। यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्नुभयो भने निश्चय नै तिमीहरू स्वतन्त्र हुनेछौ। If Son makes you free, you shall free indeed. निश्चय नै तपाईँ स्वतन्त्र हुनुहुनेछ। तपाईँको परिवारले स्वतन्त्रको महसुस गर्नेछ। तपाईँको सपनाहरू छ, तपाईँको उद्देश्यहरू जीवनमा छ नि, ती सबै आउनेवाला जति पनि रूढीले अवरोध गर्ने छैन। तपाईँ खडा हुनुहोस्, पिनास भएर खडा हुनुहोस्, उभिनुहोस् धार्मिकताको निम्ति, उभिनुहोस् परमेश्वरको वचनको निम्ति, उभिनुहोस् नैतिकताको निम्ति। बुबा हो, स्ट्रङ हुनुहोस्। जे कुरा होइन होइन होइन। अँध्यारोलाई उज्यालो नबन्नुहोस्, सेतोलाई कालो, कालोलाई सेतो नबन्नुहोस्। जुन कुरा सत्य छ त्यो कुरामा अडिनुहोस्। तपाईँको परिवार परमेश्वरले तपाईँको हातमा दिनुभएको छ, जिम्मा तपाईँलाई दिनुभएको छ। तपाईँको परिवारलाई कस्तो बनाउनु पर्छ भन्ने तपाईँको छिमेकीलाई अधिकार दिनुभएको छैन। त्यो सामर्थ र शक्ति तपाईँभित्र छ। आमेन। त्यो ज्ञान र बुद्धिको भण्डार तपाईँभित्र छ। आउनेवाला पुस्ता जसरी जोनाथन एडवर्डको परिवारमा त्यति ठुलो परमेश्वरले काम गर्नुभयो, प्रिय आउँदोवाला भावी पुस्ताले पनि तपाईँलाई सम्झेर धन्यवाद दिन सकोस्। के छोड्यो लेगेसी? सायद धन सम्पत्ति छोड्नु सक्नु भएन, तर तपाईँले आफ्नो असल चरित्र, तपाईँले परिवारलाई भ्याल्यु सिकाउनु भयो, परमेश्वरको वचन र उहाँको भयमा हिँड्नु सिकाउनु भयो, आमेन, नैतिकताको कुराहरू सिकाउनु भयो। त्यो नै that is the most greatest legacy in the world. संसारको सबैभन्दा ठुलो लेगेसी त्यो नै हो। आमेन। तपाईँ जीवित हुँदाखेरि नै राम्रो निर्णय गर्नुहोस्, जीवित हुँदा नै असल मानिस भएर एउटा उदाहरणीय व्यक्ति भएर तपाईँ जिउनुहोस्। हामी अन्तिम पदमा जानेछौँ। नेक्स्ट, हितोपदेश पुस्तक 20:7 भन्छ, धर्मी मानिस दोस्रै जीवनयापन गर्दछ, त्यसको पछि आउने छोराछोरी धन्यको हुन्। The righteous man walk in his integrity, for children are blessed after him. अभिभावक हो, सकेसम्म असल हुने प्रयत्न गर्नुहोस् उहाँको अनुग्रहमा। सकेसम्म हरेक दिन आफूलाई राम्रो हुने बानी बसाउनुहोस्, किनभने धर्मी मानिस चाहिँ कस्तो जीवनयापन गर्दछ अरे बाइबलले भन्छ, कस्तो जीवनयापन गर्दछ? दोषरहित। कोही मान्छेले तपाईँलाई औँली नउठाओस्, तपाईँको परिवारले तपाईँलाई औँली नउठाओस्, तपाईँले भन्नुहुन्छ होला त मान्दैन, कारण किन तपाईँले त्यो कुरा गर्नुहुन्न। तपाईँ भन्नुहुन्छ पास्टर जोसेफ मैले खाएको खैनी त यहाँ हो, देख्दैन। तपाईँले एउटा कुरा भनौँ, नदेखे तापनि जब तपाईँले छोराछोरीलाई सुधारको बाटो देखाउनुहुन्छ नि, तपाईँभित्र नै त्यो गिल्ट हुन्छ, तपाईँभित्र नै त्यो अविश्वास हुन्छ। कारण किन? तपाईँ आफै त्यो काम गर्दै हुनुहुन्छ। तपाईँ चुरोट खानुहुन्छ, तपाईँ रक्सी खानुहुन्छ, तपाईँ भाङ धतुरो खानुहुन्छ, तपाईँ अधर्मको बाटोमा हिँड्नुहुन्छ, धार्मिकताको बाटो तपाईँ खोजी गर्नुहुन्न, आत्मिक कुरा के हो त्यसलाई तपाईँले वास्ता गर्नुहुन्न, वचनलाई माया र परमेश्वरलाई प्रेमको कुरा बारेमा तपाईँ गर्नुहुन्न भने जति नै तपाईँले मुखले भन्नुहोस्, तपाईँ थाक्नुहुन्छ, तपाईँको छोराछोरीले पत्याउनेवाला छैन। जब बालकहरू हुर्किन्छ नि, तिनीहरूले परमेश्वरलाई देख्दैन, तर परमेश्वर तपाईँमा उनीहरूले देखेको हुन्छ। तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ नि, परमेश्वर यस्तै हुनुहुँदो रहेछ भन्ने उनीहरूले विश्वास गर्छ। बी प्रोटेक्टिभ, फ्यामिलीलाई रक्षा गर्नुहोस् नराम्रो कुराबाट, किनभने परमेश्वरले हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। एउटा भनाइ छ नि, the word speak louder than the voice. Sorry, the work speak louder than the voice. तपाईँले तपाईँको बोली भन्दा कामले ठुलो आवाज स्वर दिन्छ। तपाईँले भन्नु पर्दैन यदि तपाईँ त्यो बाटोमा हिँड्नुभएको छ भने। तपाईँ यदि मण्डली चाँडो आउनुहुन्छ भने तपाईँले भन्नु पर्दैन चाँडो चर्च जाउँ भनेर, तर तपाईँ ढिलो आउनुहुन्छ, चाँडो चर्च जाउँ भन्नुभयो भने ह्या भनेर पत्याउँदैन। कारण किन? तपाईँको व्यवहारै फितालो छ, कसरी तपाईँको बोली शक्तिमा हुन्छ। तपाईँको यदि व्यवहार शक्तिशाली छ, व्यवहार दाग नलाउने दोष रहित छ भने तपाईँले भन्नुहोस् त, मेरो बुवा यस्तो हुनुहुन्छ, मैले गर्नु हुँदैन। चुरोट खानेको छोरा नि चुरोटे हुन्छ, रक्सी खानेको छोरा रक्सी हुन्छ। अघि हामीले हेऱ्यौँ नि, म्याक्स जोक्स कस्तो व्यक्ति थियो, उसको डिसेन्डेन्ट हेर्नु छ, सबै त्यस्तो भयो। त्यो भएर जसरी पावलले भनेको जस्तै, imitate me as I imitate Christ, मेरो अनुसरण गर जसरी म ख्रिस्टको अनुसरण गर्छु। बुवा आमा हो, हामीले ख्रिस्टको अनुसरण गर्नुपर्छ, इक्जाम्पल हामीले ख्रिस्टको गर्नुपर्छ। अनि नानीहरूले हाम्रो अनुसरण गर्छ, किनभने नानीहरूले परमेश्वर हामीमा देखेको हुन्छ अनि हामीले उनलाई केही समयसम्म परमेश्वरको प्रतिबिम्ब हामीले रिफ्लेक्ट गर्नुपर्छ। जब ऊ कन्साइनमा म्याच्योर हुन थाल्छ, त्यस पछाडि वचन के हो उनीहरूले बुझ्न थाल्छ। तर एउटा एज हुन्छ जुन एजमा चाहिँ तपाईँले परमेश्वर आफैमा देखाइबस्नुपर्छ। आफै सक्नुहुन्न, उहाँलाई अनुग्रह माग्नुपर्छ। Amen, hallelujah, praise the Lord. के तपाईँ आजको वचनमा आशिष हुनुभयो? यदि आशिष हुनुभयो भने प्रभु येशूलाई ठुलो तालले धन्यवाद दिनुहोस् न। Amen, hallelujah, praise the Lord.